विद्यार्थीलाई विदेश पठाएर जनशक्ति पलायन गरेको आरोप खेपिरहेको सेन्ट्रल कलेजले अब त्यस धारणा चिर्नको लागि नयाँ रणनीति अवलम्बन गरेको छ। विदेशी शिक्षा मात्र होइन, नेपालमै गुणस्तरीय र प्रतिस्पर्धी शिक्षाको लागि सेन्ट्रल कलेजले त्रिभुवन विश्वविद्यालयबाट मान्यता प्राप्त कोर्सहरू सञ्चालन गर्दै आएको छ। ब्याचलर लेभलको होटल म्यानेजमेन्ट, इन्फर्मेसन म्यानेजमेन्ट र ब्याचलर अफ बिजनेस स्टडिज जस्ता डिमान्डेड र सिपमूलक विषयहरूको पढाइ हुँदै आएको छ। यसबाहेक मास्टर्स लेभलका कोर्सहरू पनि छिट्टै सुरु गरिने जानकारी कलेजले दिएको छ।
सेन्ट्रल कलेजले हजारौँ विद्यार्थीहरू Japan, UK, America, Australia, Canada, South Korea, युरोपलाई विश्वभरिका विश्वविद्यालयहरूमा पठाइसक्यो र उहाँ मात्रै जाने होइन, नेपाल फर्केर केही गर्नुपर्छ भन्ने उद्देश्यले कान फुकेरै यो पठाएको छ। यो मात्रै कुरा नभएर सेन्ट्रल कलेजले यति मात्रै गरेको छैन। सेन्ट्रल कलेज भनेको के हो, भास्ट कन्सेप्ट छ। अहिले सेन्ट्रल ग्रुप अफ कम्पनीमा परिणत भएको छ र त्यो बुझ्नु जरुरी छ। र सेन्ट्रल कलेजले नेपालमै पढ्नुपर्छ भनेर यसरी त्रिभुवन विश्वविद्यालयको बिएचएम, बिआइएम प्रोग्रामहरू ल्याएको छ, यहाँ कलेज चलाइरहेको छ, बिबिएस प्रोग्राम चलाइरहेको छ, अन्य ब्याचलरका प्रोग्रामहरू, मास्टर्सका प्रोग्रामहरू स्टडी इन नेपाललाई प्रमोट गरिरहेको छ। त्यस्तै विभिन्न तालिमहरू, सिटिभिटी लगायतका तालिमहरू आफ्नो खुट्टामा उभिएर केही गर्न सक्ने बनाउनको लागि सेन्ट्रल कलेजले काम गरिरहेको छ। वर्किङ भिसामा विदेशमा जान चाहनेहरूलाई पनि उसले सपोर्ट गरिरहेको छ, सेन्ट्रल कलेजले सहयोग गरिरहेको छ। सेन्ट्रल कलेजले हजारौँ सामाजिक कामहरू, खेलको विकासका काम, युवा विद्यार्थीको हितमा काम गरिरहेको छ, धर्म, कला, संस्कृति बचाउने काम गरिरहेको छ, धेरै गरेको छ। यो सबै कुरा बुझ्न जरुरत छ भनेर चाहिँ मैले भन्न चाहन्छु। र सेन्ट्रल कलेजले अब इन the future नेपालमै एक क्लासदेखि अथवा मन्टेसरीदेखि 12 कक्षासम्मको पनि विद्यालय सञ्चालन गर्ने योजना गराइरहेको छ, स्टडी इन नेपाललाई प्रमोट गर्दैछ। यो कुरा पनि बुझ्न जरुरी छ भन्ने जस्तो मलाई लाग्छ।
कलेजले स्टडी इन नेपाल अभियानलाई आत्मसात गर्दै सिटिभिटीको सहकार्यमा विभिन्न प्राविधिक तथा व्यावसायिक तालिमहरू प्रदान गरिरहेको छ, जसबाट हजारौं नेपाली युवाहरू देशमै रोजगारी प्राप्त गर्न सक्षम भएका छन्। दक्ष जनशक्ति उत्पादनका साथै उनीहरूलाई देशमै रोजगारीमा जोडिन भइरहेको कलेजको पहल सराहनीय छ। सामाजिक उत्तरदायित्वको क्षेत्रमा पनि सेन्ट्रल कलेज अग्रपंक्तिमा रहेको छ। खेलकुद तथा सामाजिक सेवामा करोडौँ रुपियाँ सहयोग गरिसकेको जानकारी कलेजका प्रिन्सिपल वाइबी पौडेलले दिनुभयो। त्यसैगरी चितवन र नवलपुरका विभिन्न स्थानबाट विद्यार्थीलाई सहज आवागमन गराउनको लागि करिब 2 दर्जन ठाउँमा निशुल्क बस सेवा सञ्चालन गरिएको छ, जसले विद्यार्थीको समय र खर्च दुवैको बचत गरिरहेको छ। कलेजको लोकप्रियता त्यसबेला प्रष्ट देखिन्छ जब हजारौं विद्यार्थी यहीँबाट उच्च शिक्षाको लागि विदेश जान रोज्छन्। विदेशी शिक्षकहरूबाट शिक्षण, आधुनिक प्रविधिको प्रयोग तथा विद्यार्थी मैत्री वातावरणले गर्दा विद्यार्थीहरू सेन्ट्रल कलेज मार्फत नै विदेश अध्ययनको लागि आवेदन दिन उत्साहित भएका छन्। कलेजले सेवा शुल्कमा पनि भारी छुट दिँदै आएको छ। खास गरी 50% छुटका साथ शिक्षालाई सेवामुखी बनाएको छ। विदेशमा नाम चलेका शिक्षण संस्था तथा होस्टलको भरपर्दो व्यवस्थापन, सहज प्रक्रिया, सुलभ शुल्क र संस्थाको जवाफदेहिताको कारण सेन्ट्रल कलेज हजारौंको रोजाइ बन्दै गएको छ। विद्यार्थीहरूमा यहाँबाट आवेदन गरेपछि 100% सिओ आउँछ भन्ने विश्वास स्थापित भइसकेको छ। जुलाई र अक्टोबर इन्टेकमा आवेदन दिएका सबै विद्यार्थीको सिओ प्राप्त हुनु त्यसको ठोस प्रमाण हो। यसरी सेन्ट्रल कलेजले नेपाली शिक्षा प्रणालीभित्रै अन्तर्राष्ट्रिय स्तरको गुणस्तर ल्याउन थालेको छ। देश बाहिरको अवसरसँगै देशभित्रको सम्भावनालाई बलियो बनाउँदै सेन्ट्रल कलेज नेपाली शिक्षा क्षेत्रमा विश्वासिलो नाम बन्दै गएको छ।